प्रस्तुत छ विक्रम सम्वत 2082 साल असोज 6 गते सोमबारको दैनिक राशिफल। ओम दधिशङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा सधैँ झैँ हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृदेवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। हजुरहरूलाई प्रस्तुति कस्तो लाग्दैछ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिन सक्नुहुनेछ। पञ्चाङ्ग पहिले श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला, किनकि पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ, जसमा धेरै पुण्य हुन्छ अथवा पुण्यमा वृद्धि हुन्छ, उनीहरूका विभिन्न अशुभतामा पनि न्यूनीकरण हुँदै जान्छ। धर्म ज्योतिष युट्युब च्यानलमा पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिचेर हजुरहरूले घन्टीमा थिचेर अलमा एकचोटि मात्रै थिच्नुभयो भने जहिले हजुरहरूले भिडियो पाउनुहुन्छ। विक्रम सम्वत 2082 साल असोज 6 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2025 सेप्टेम्बर 22 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, चन्द्रमान अनुसार आश्विन शुक्ल पक्ष कौलाथ्व प्रतिपदा तिथि आज रात्रिको 1:22 सम्म, त्यसपछि द्वितीया। उत्तर फाल्गुनी नक्षत्र आज बिहानको 11:29 सम्म, त्यस पछाडि हस्ता। शुक्लयोग आज रातको 9:03 सम्म, त्यस पछाडि ब्रह्म। किंस्तुघ्नकरण आज दिवा 12:48 सम्म, त्यस पछाडि भव। चन्द्रमा कन्या राशिमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:52, सूर्यास्त बेलुकाको 5:59 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज घटस्थापना, नवरात्र प्रारम्भ, मातामह श्राद्ध, नलास्वने रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 7:25 देखि बिहानको 8:56 सम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:26 देखि पूर्वाह्नको 11:57 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दुध पिएर, दुधमा बेसार राखेर पिएर अघि बढ्न सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:51 देखि बिहानको 7:23 सम्म, चरलाभ अमृत बेला अपराह्नको 1:28 देखि बेलुकाको 5 बजीसम्म, शुभ बेला प्रातः 8:56 देखि प्रातः 10:26 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। प्रदोष बेला साँझको 5:59 देखि रातको 8:28 सम्म। आज कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा, साथमा बुध अनि सूर्य रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा तुला राशिमा मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि दशम भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि बाह्रौँ भावमा सिंह राशिमा केतु अनि शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज मिल्दैछ। आज व्यावसायिक काममा सामान्यतया फाइदा उठाउन सक्ने दिन हजुरहरूका लागि रहेको हो। आर्थिक क्रियाकलापमा सोचे अनुरूप हजुरहरूले फाइदा उठाउन सक्नुहुनेछ। आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आफ्ना दैनिक क्रियाकलापमा अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्नुहुनेछ। अनावश्यक वाद विवादमा आफू परिरहनु राम्रो हुँदैन। आफ्ना घरायसी कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुनेछ। विचारलाई तौलिएर मात्र व्यक्त गर्नु हजुरहरूका लागि बुद्धिमानी हुनेछ। तपाईहरूले आफूले दिमाग लगाएर कुनै पनि काममा सक्रिय भए राम्रो हुन्छ भन्ने खालको दिन रहेको हो। तर्क, बहस आदिमा पकड भएको दिन तपाईहरुका लागि भन्न मिल्छ। तपाईहरुको मान सम्मानको रक्षा हुन सक्छ। मान सम्मान आदिमा वृद्धि हुन्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको छ। आफूले गरेका दैनिक काम धन्दा आदिमा विघ्न आइरहेको छ भने त्यो विघ्नलाई हटाउनका लागि हजुरहरूले चालेका कदममा सफल बन्न सक्नुहुनेछ। जति पनि अग्रज महानुभावहरू हुनुहुन्छ, अग्रज महानुभावहरूको सल्लाह र सुझावलाई शिरोधार्य गर्नु राम्रो हुनेछ। अरूप्रति मोह भाव हजुरहरूको रहन सक्छ भन्ने खालको समय रहेको हो। काम गर्दै जाँदा शत्रुहरू हजुरहरूले किनारा लगाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। मन परेको मानिससँग रमाइलो हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ। मामा वा मावली पक्षबाट साथ सहयोग हजुरहरूलाई मिल्न सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले न्याय सम्पादनका लागि अलि बढी ज्यादा सक्रिय भएर अघि बढ्नुपर्छ भन्ने दिन रहेको हो। नियम र अनुशासन आदिको पालन गरेर अघि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूलाई अग्रज महानुभावहरूको आशीर्वाद मिल्न सक्छ भन्ने खालको समय रहेको हो। हरेक कार्यमा तपाईहरू अलिक जागरुक भएर अगाडि बढ्नुपर्ने हुन्छ। हुन त आज हलुका सेतो रङको प्रयोग गर्नुभयो भने हजुरहरूका लागि राम्रो हुनेछ। हजुरहरूले दैनिक काम धन्दा आदिको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, अध्ययन आदिका लागि जोड दिनुपर्दछ। तपाईहरूले दक्षिण दिशातिर फर्केर स्व अध्ययनमा लागि परे राम्रो हुन सक्छ अथवा आफूले स्व अध्ययन गर्नु पर्यो भने यसरी अघि बढ्न सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्याहरूमा तपाईहरूले तनाव लिइरहनु परेको थियो भने यसमा केही सुधार आउन सक्नेछ। वैदेशिक क्षेत्रका बारेमा कुरा गर्दा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय तपाईहरूका लागि होइन। तपाईहरू कृषि व्यवसाय आदिका लागि राम्रो समय मान्न सकिन्छ। पशुपालन आदिका क्षेत्रमा सक्रियता तपाईहरूको रहन सक्छ। खेल क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा राम्रो समय हो भने प्रेमी प्रेमिकाका लागि पनि नराम्रो समय छैन। राजनीतिक सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्ने दिन हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देव भगवान शंकर, कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
जति पनि हजुरहरू वृष राशि हुने जन हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा हजुरहरूका लागि दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यसिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन हजुरहरू सक्षम बन्नुहुनेछ। बौद्धिक प्रतिस्पर्धामा हजुरहरू विजयी बन्न सक्नुहुनेछ। हजुरहरूले गरेका काम धन्दा आदिमा अरू पनि रमाउन सक्नेछन्। प्रतिष्ठित काम सम्पादन गर्ने मौका हजुरहरूले पाउनुहुनेछ। सन्तान वा अनुयायीले हजुरहरूलाई प्रसन्नता दिलाउन सक्नेछन्। विभिन्न उपहार आदि प्राप्त गर्न तपाईहरू सक्षम बन्नुहुनेछ अथवा तपाईहरूले विभिन्न भौतिक चिजवस्तुहरू जोड्न सक्ने खालको दिन पनि रहेको हो। सहयोगी आदिले राम्रो साथ सहयोग हजुरहरूलाई गर्न सक्नेछन्। रोकिएका पहिलादेखि नबनेका कुनै पनि काम बनाउनका लागि हजुरहरू सक्रिय भएर अघि बढ्न सक्नुहुनेछ। हजुरहरूले कुनै पनि नयाँ काम धन्दा आदिमा अगाडि बढ्न रुचाउँदै हुनुहुन्छ भने खासै आत्तिनु पर्ने खालको समय होइन। जान्ने बुझ्ने आदिको राय लिएर अघि बढ्नुभयो भने राम्रो हुनेछ।
उद्योगी, व्यापारी आदिका लागि राम्रो समय मान्न सकिन्छ। शत्रु र प्रतिस्पर्धीलाई तपाईहरुले सबक सिकाउन सक्ने खालको दिन भएका कारणले गर्दा आफूले आफ्नै बलबुतामा काममा अगाडि बढ्दा अझ राम्रो हुनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्याहरूको हलका लागि सक्रिय हुँदै हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय होइन। व्यापार क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन सक्छ। भन्नुको मतलब तपाईहरु व्यापारी हुनुहुन्छ, कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूका लागि कुरा गर्दा समय राम्रो हो। आफूले गर्ने प्रयास र मेहनतलाई जारी राख्नुहोला। तपाईहरु जति पनि आफ्ना चाहिँ खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, भन्नुको मतलब हजुरहरू पहिलेदेखि खेल क्षेत्रमा सक्रिय हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय होइन। तपाईहरुले आफूले फुर्सदिलो समय प्राप्त गर्न सक्नुहुनेछ र आफू रमाउन सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको हो भने गृहिणी वर्गका लागि आजको समय नराम्रो होइन। तपाईहरुले अभिभावक वर्गले सन्तति वर्गका समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको समय रहेको छ। सन्तति वर्ग आदिका कुनै पनि समस्यालाई हल गर्न पाउँदा अभिभावक वर्ग पनि खुसी महसुस गर्न सक्नुहुनेछ। तपाईहरुमा कन्फिडेन्ट पावर बढ्न सक्छ भन्ने खालको दिन रहेको हो। विशेष रूपमा तपाईहरु व्यावहारिक बन्न सक्नुहुनेछ। तपाईहरुको दिमागमा पनि केही न केही आफूमा चङ्गा भएको महसुस हुन्छ। भन्नुको मतलब दिमाग तपाईहरुको अलिकति चङ्गा रहने, आफू चाहिँ कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा लाभ मिल्न सक्ने यस्तो खालको समय हो भने तपाईहरु जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ नराम्रो समय होइन। हलुका निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरु अगाडि बढ्नुहुन्छ भने राम्रो हुनेछ। विद्यार्थी वर्गले आफूले पूर्व दिशातिर फर्किएर स्व अध्ययनमा लागि परिरहनु भएको छ भने पनि राम्रो समय हो। आफूले केही खोज अनुसन्धान आदिमा अगाडि बढ्न सक्नुहुनेछ। हजुरहरू जति पनि आर्थिक पक्षलाई सुधार गर्नका लागि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि राम्रो समय हो। नआत्तिनुहोला, प्रेमी प्रेमिकालाई राम्रो समय छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हजुरहरूले आत्मबल दह्रो बनाएर काम गर्नु राम्रो हुनेछ। आफूले सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। हुन त विगतमा आफूबाट भएका केही गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। कुनै पनि महत्वाकांक्षी योजना कार्यान्वयन गर्नका लागि गोपनीय बाटोमा हिँड्नु तपाईहरुका लागि राम्रो हुनेछ। आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु त्यति राम्रो हुँदैन। भन्नुको मतलब आफूले जान्दै नजानेका काममा अगाडि बढ्नुभन्दा चाहिँ जानेको काममा अघि बढ्नु राम्रो हुनेछ। पशुधन र जमिनबाट सामान्यतया हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। भन्नुको मतलब तपाईहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ तपाईहरूका लागि नराम्रो समय होइन। परिवारमा आमाको माध्यमबाट तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले मातृपक्षका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूका टाढिएका आफन्त आदिलाई नजिक ल्याउने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आफन्त अथवा परिवारका बीचमा भइरहेका समस्यालाई हजुरहरूले हल गर्नुपर्छ भन्ने खालको समय रहेको हो। हुन त सामान्यतया तपाईहरुको मन आत्तिन सक्छ, कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने खालको समय रहेको हो। तपाईहरु व्यावहारिक बन्नु राम्रो हुनेछ। तपाईहरुले आफूले अरूका लागि राम्रै सोचे तापनि आफ्ना लागि चाहिँ अरूले नराम्रो सोचिदिन्छन् कि भन्ने खालको समय रहेको हो। आफूले बोल्दाखेरि निकै होस पुर्याउनु होला। आफूले बोलेको कुराको अरूले खण्डन गर्न सक्छन् भन्ने खालको समय रहेको छ। मातृपक्षसँग बोल्दा तपाईहरूले अलि होस पुर्याउनु पर्छ। समाजसेवामा प्रतिस्पर्धीहरू नै आफूभन्दा अघि सर्न सक्छन् कि भन्ने खालको समय रहेको छ। पद प्राप्तिका लागि आफू जागरुक हुनु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले आमा वा आफन्त आदिबाट टाढिएर यात्रा गर्दै हुनुहुन्छ भने यात्रुवर्गले पनि अलि मन खिन्न भएको महसुस गर्न सक्ने दिन हो। तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरूमा ऊर्जा थपिन सक्छ। हजुरहरूले दैनिक काम धन्दा आदिको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुभयो भने राम्रो हुन सक्छ अथवा विद्यार्थी वर्गले पनि उत्तर दिशातिर फर्किएर अध्ययनमा जोड दिनु राम्रो हुनेछ। हजुरहरूले आफ्नो शिक्षाका लागि अलि बढी ज्यादा जागरुक हुनुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि स्वास्थ्यमा समस्या परेका व्यक्ति हुनुहुन्छ तपाईहरूले निकै होसियारीका साथमा अघि बढ्नुहोला। आज सानोतिनो गल्तीले गर्दा पछिसम्म आफू पछुताउनु पर्ने अवस्था आउन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले राजनीतिक र सामाजिक क्षेत्रमा पनि निकै होस पुर्याउनु पर्ने खालको समय रहेको हो। तपाईहरूको सरकारी काममा केही बाधा व्यवधान आउन सक्छ। तपाईहरूले सरकारी प्रयोजनका लागि कुनै पनि चिजवस्तुहरूको प्रयोग गर्दै हुनुहुन्छ भने पनि होस पुर्याउनुपर्छ। कसैबाट आरोप आउन सक्छ। प्रेमी प्रेमिकाका बीचमा राम्रो गर्दा गर्दै पनि समस्या पर्न सक्छ कि यो कुरामा ध्यान दिनु राम्रो हुनेछ। वैदेशिक क्षेत्र ठिकठिकैको तपाईहरूका लागि भन्न मिल्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा हजुरहरूका लागि दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आजको दिनमा दाजुभाइ इष्टमित्र आदिबाट साथ सहयोग हजुरहरूले प्राप्त गर्न सक्ने खालको समय रहेको हो। कृषि तथा पशुपालन आदिका क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको समय रहेको छ। त्यसै क्षेत्रमा पहिलेदेखि सक्रिय रहने महानुभावहरूका लागि राम्रो पनि हुन सक्नेछ। हुन त दाजुभाइ आदि अथवा आफन्त आदिको सल्लाह र सुझावलाई मान्दा हजुरहरूलाई राम्रो हुन्छ, तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आफूले कमाएको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्नु नै हजुरहरूका लागि फाइदा हुनु हो। पारमार्थिक काममा हजुरहरूको झुकाव बढ्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। पुराना समस्यालाई निराकरण गर्ने उपाय सुझ्न सक्ने खालको दिन हजुरहरूका लागि रहेको हो। आफूले मन परेका व्यक्ति आदिसँगको सङ्गत गर्न सक्नुहुनेछ र मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। घरायसी र दाम्पत्य सम्बन्ध समेत हजुरहरूले अनुकूल बनाउन सक्ने खालको समय रहेको छ। केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। परिस्थितिले तपाईहरूलाई धेरै अत्याइहाल्ने खालको समय चाहिँ होइन।
आफूले आफन्त आदिको सल्लाह र सुझावलाई मान्दै अगाडि बढ्दा राम्रो हुन सक्नेछ। सामाजिक सञ्जाल अथवा मिडिया जस्ता क्षेत्रमा प्रस्तुति गर्दा अलि बढी आफूले ध्यान दिनुपर्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। तपाईहरूले आफ्ना व्यवसायमा विशेष रूपमा ध्यान दिनु व्यापारी वर्गका लागि राम्रो हुनेछ। तपाईहरूमा आफूमा भएका विविध समस्याहरूलाई हल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। माया प्रेममा केही अविश्वास बढिरहेको थियो भने हजुरहरूमा विश्वास बढ्न सक्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले आफूले थालेका काममा फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफूले केही कुराहरू पनि विशेष आफ्ना घर परिवारका सदस्य आदिलाई सेयर गर्नु राम्रो हुनेछ। तपाईहरूले निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने राम्रो हुन सक्छ। विशेष आफूलाई पनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफ्ना नजिकका इष्ट मित्र आदिलाई खुसी दिन सक्नुहुनेछ। हुन त दैनिक कामधन्दा आदिको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने राम्रो हुनेछ। शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहन्छ। तपाईहरू जति पनि शैक्षिक कर्ममा अग्रसर रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले गृहिणी वर्गले आफ्ना काममा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। राजनीतिक सामाजिक काममा हजुरहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ, आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। माया प्रेममा विश्वासको वातावरण हजुरहरूले प्राप्त गर्न सक्ने खालको सम्भावना रहेको हो। दम्पति बीचमा भइरहेका विविध समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि पनि खासै आत्तिनुपर्ने खालको समय चाहिँ होइन। हजुरहरूले जस्तै वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा त्यस क्षेत्रमा रहनेलाई पनि शुभ दिन। शुभ अङ्क आजको 3 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ निलो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्ट देवता भगवान श्री गणेश। कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
जति पनि हजुरहरू सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले आफ्नो बुद्धि अनुसार लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा अरूले तगारो उत्पन्न गराउन सक्छन्, तर पनि विविध समस्यालाई चिर्दै हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। भौतिक साधन जुटाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। प्रशंसकहरूले हजुरहरूलाई साथ दिन सक्छन् भन्ने खालको समय रहेको छ। चिन्तन र विचारका बलमा समुदायमा आफ्नो तपाईहरूले साख जोगाउन सक्नुहुनेछ। अरूको हितका लागि आफू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। आर्थिक क्रियाकलापले दूरगामी फाइदा हुन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। हजुरहरूले हाँके ताकेका काममा सफलता प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको हो। तर बेलैमा काममा खट्ने प्रयास गर्नु हजुरहरूका लागि राम्रो हुन्छ। हजुरहरूले अधिकार प्राप्तिका लागि केही सङ्घर्ष गर्नु पर्ला, प्रतिष्ठा जोगाउनका लागि आफू सक्रिय रहनु पर्ला, आफू सफल हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफन्त मित्र आदिका सम्बन्धलाई तपाईहरूले सुमधुर बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहेको छ। समाजमा छुट्टै आफूले पहिचान बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको हो। पारिवारिक माहौलमा जमघट हुन सक्ने खालको समय रहेको छ। हजुरहरूले साथीहरू बनाउन सक्नुहुन्छ, स्वादिष्ट भोजन ग्रहण गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। तपाईहरूले आफूले परिस्थितिलाई बुझेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। बुद्धिमत्तापूर्वक गरिएका कामबाट सफलतापूर्वक तपाईहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज जे काम गर्दाखेरि पनि ज्यादा दिमाग खियाएर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। हजुरहरूले घरायसी कामधन्दा आदिमा खट्ने गृहिणी वर्ग हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले शिक्षा क्षेत्रलाई सुधार गर्नका लागि विद्यार्थी वर्गले अलि बढी ज्यादा जोडतोडका साथमा खटेर अघि बढ्नुपर्छ र आफू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले घिउ कलरको प्रयोग गर्दै आफ्ना काम कार्यमा विशेष सक्रिय भएर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले आफ्ना चाहिँ विशेष घरायसी कुरालाई घरभित्रै मिलाउने प्रयास गर्नु राम्रो हुनेछ। तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा हजुरहरूको दिलचस्पी रहन सक्छ। प्रवास क्षेत्रमै रहने महानुभावहरूलाई नराम्रो समय होइन। आफूले गर्ने जुन कर्म हो त्यसलाई विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरू जति पनि पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि कुरा गर्दा आजको समय हजुरहरूका लागि राम्रो भन्न मिल्छ। तपाईहरूले सफलतापूर्वक आफू अगाडि बढ्न सक्नुहुनेछ। हुन त घिउ कलरको प्रयोग गर्नुभयो भने छात्र छात्राका लागि पनि राम्रो हुन्छ, शिक्षा क्षेत्रलाई सुधार गर्न चाहने महानुभावहरूमा पनि राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरूले दैनिक कामधन्दा आदिको थालनी गर्दा दक्षिण दिशातिरबाट अथवा हजुरहरूले अध्ययनमा जोड दिँदा त्यो दिशातिर फर्किएर अध्ययनमा जोड दिनुभयो भने विशेष राम्रो हुन सक्छ। विशेष आफूले लाभ लिन सक्ने अथवा विविध समस्याबाट बच्न सक्ने यस्तो अवस्था रहनेछ। प्रेमी प्रेमिकालाई राम्रो समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु, इष्ट देवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सजिलो तरिकाले अरूलाई आफूले प्रभावमा पार्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले संयमी र धैर्यवान बनेर काममा सक्रिय रहनुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। विशेष भेटघाट र अलमलले काम रोकिन सक्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको हो। हुन त तर पनि तपाईहरूले बिस्तार बिस्तार आफूले विविध समस्याहरूलाई छोडेर आफ्नो काममा सक्रिय रहनुपर्छ। भन्नुको मतलब तपाईहरूमा बिस्तार बिस्तार केही समस्याहरू परिरहेका छन् भने आफूले आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने घर परिवारका सदस्यले पनि साथ दिन सक्छन्। शुभचिन्तकहरूले आफ्ना कमी कमजोरीप्रति गुनासो गर्न सक्छन् भन्ने खालको समय तपाईहरूका लागि रहन चाहिँ रहेको हो। विशेष रूपमा तपाईहरूले सही ठाउँमा सही निर्णय लिएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। विभिन्न अवसरहरू हजुरहरूले पाउन सक्नुहुन्छ। हजुरहरूमा व्यस्तता बढ्न सक्छ। आफ्ना कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्ने मौका पाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। मानसिक तनावबाट हजुरहरू अलिक टाढा रहने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय रहेको छ। कन्भिन्स गर्ने पावर हजुरहरूमा बढ्न सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। अरूलाई तपाईहरूले खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ।
कलात्मक अनि सृजनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। गीत सङ्गीत आदिका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। खोज अनुसन्धान आदिका क्षेत्रमा तपाईहरूले विशेष आफूले खटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले उत्कृष्ट नतिजा पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा उत्पन्न भइरहेका विविध कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले विशेष रूपमा आफूले घरायसी कामधन्दा आदिमा सक्रिय रहने गृहिणी वर्ग हुनुहुन्छ भने गृहिणी वर्गका लागि पनि राम्रो समय रहेको हो। आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा विशेष रूपमा तपाईहरू पनि सक्रिय रहने प्रयासमा लाग्नुहोला। हजुरहरूले राजनैतिक र सामाजिक प्रभाव अरूबाट परेको महसुस गर्नुहुनेछ। हुन त राजनैतिक र सामाजिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूमा केही न केही सकारात्मक सङ्केत देखा पर्न सक्छ। जति पनि छात्र छात्रा हुनुहुन्छ हजुरहरूले पूर्व दिशातिर फर्किएर अध्ययनमा जोड दिनु अझ राम्रो हुनेछ। हजुरहरू जति पनि आफ्ना घर गृहस्थमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा तनाव थियो भने त्यो तनावको अन्त्य हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरू धार्मिक क्षेत्रमा रुचि राखेर अगाडि बढ्न सक्नुहुन्छ। विपरीत लिङ्गीसँग भएका विविध समस्याहरूलाई हजुरहरूले हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आतिथ्यता ग्रहण गर्नुपर्ला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा, तुला राशि,
जति पनि हजुरहरू तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा हजुरहरूका लागि दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति हुँदैछ। आजको दिनमा कडा मेहनत गर्नुपर्ने दिन तपाईहरूका लागि रहेको हो। घरिघरि हजुरहरूमा बीचबीचमा समस्याहरू आइलाग्न सक्छ भन्ने खालको समय रहेको हो। समस्याको समाधानका लागि खटेर डटेर अघि बढ्नु राम्रो हुनेछ। उचित सुझबुझका आधारमा प्रतिष्ठित काम गर्ने मौका हजुरहरूले पाउनुहुन्छ भन्ने खालको समय रहेको हो। अरूको विश्वास हजुरहरूले जित्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफन्तबाट हजुरहरूलाई केही धोका पनि हुन सक्छ भन्ने खालको समय रहन चाहिँ रहेको हो। आफन्त, इष्ट मित्र आदिका समस्यालाई हल गरिदिनका लागि आफू खट्नु पर्ला। अरूको उद्धारार्थ आफू खट्नुपर्ने, तर आफैलाई अरूले नराम्रो सोच्न सक्छन् कि भन्ने यस्तो समय तपाईहरुका लागि रहनेछ। सजग र सतर्क भएर काममा अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। हजुरहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ। अरूको पछि लाग्नुभन्दा आफ्नै सोचबुझमा परिश्रम गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। हुन त तपाईहरूले कुनै पनि नजानेको कुरालाई जान्ने प्रयास गर्नु चाहिँ राम्रो पनि हुन्छ। बिग्रन लागेको काम बनाउनका लागि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले घरायसी काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा पनि केही समस्या उत्पन्न भएको महसुस गर्नुहुनेछ। आफूले राम्रो भन्दा पनि अरूले नराम्रो सुन्न सक्छन्। आफूले अरूका लागि राम्रो गरिदिँदा पनि नराम्रो अरूले आफ्ना लागि गर्न सक्छन्। यस्तो अवस्था रहनेछ। आफ्नैले आफूलाई फसाउन सक्छन्। यो कुरामा तपाईहरूले विशेष ध्यान दिनुहोला। काम गर्ने बहानामा रुपैयाँ पैसा लिएर झुक्क्याउन खोज्ने व्यक्तिहरूबाट अलि सजग र सतर्क भएर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ।
तपाईहरूले अलिकति आफूमा काहीँ न काहीँ अविश्वास बढ्ने व्यक्तिहरूबाट अलि टाढा रहनु राम्रो हुनेछ। भन्नुको मतलब तपाईहरूलाई कोही व्यक्तिहरूले अलिकति अविश्वास गर्छन् कि भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरूले निर्धक्क तरिकाले आफ्ना काममा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुन्छ। हुन त तपाईहरूले धेरै ठुल्ठुला रुपियाँ पैसा आदिको कारोबार गर्दा होस पुर्याउनुपर्छ, कतै फस्न सक्ने डुब्न सक्ने सम्भावना रहनेछ। आफूले सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा आफू सक्रिय भएर अगाडि बढ्नुपर्ने अवस्था हजुरहरूका लागि आउन सक्नेछ। तपाईहरूले सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूमा यसरी अगाडि बढ्दाखेरि चाहिँ केही एनर्जी आउन सक्छ। धेरै ठुल्ठुलो समस्या पर्ने थियो भने हजुरहरू बच्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। दैनिक काम धन्दा आदिको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नु हजुरहरूका लागि शुभ हुनेछ। स्वास्थ्यमा केही असर पर्न सक्छ, त्यसैले खानपान आदिमा विशेष ध्यान दिनु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरू जति पनि शैक्षिक कर्ममा अगाडि बढ्दै हुनुहुन्छ, शैक्षिक मार्गमा अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरूमा केही समस्या आउँछ कि भन्ने खालको समय रहेको हो। आफूले अध्ययनमा जोड दिँदाखेरि पनि कतै समस्यामा पर्न सकिन्छ कि भन्ने कुरालाई ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरूमा प्रेमी प्रेमिका हुनुहुन्छ भने अविश्वास बढ्न सक्छ। प्रेमी प्रेमिकाका बीचमा केही सम्बन्धमा चिसोपन आउन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले पनि आफूले कम्ती बोल्ने काम गर्नुहोला। कृषि पशुपालन आदिको क्षेत्र ठिकठिकैको हो। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि दैनिक काममा खट्नेका लागि नराम्रो समय होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि हजुरहरू वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, जनहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अनावश्यक ठाउँमा आफूले अनावश्यक खर्चबाट बच्नुपर्छ भन्ने खालको दिन रहेको हो। हुन त काम गर्दै जाँदा आम्दानीका बाटाहरू पनि तपाईहरूले पत्ता लगाउन सक्नुहुनेछ। तपाईहरूले आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पार्न सक्नुहुन्छ। काम गर्दै जाँदा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। उठ्नुपर्ने रकम हात लगाउन सक्ने खालको समय हजुरहरूका लागि रहेको हो। पहिलेदेखि आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। पितृधन आदिको उपयोग गर्न सकिने खालको समय तपाईहरूका लागि हो। तपाईहरूले पितृपक्ष आदिका केही समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको समय रहेको छ। विशेष रूपमा ज्ञान प्राप्तिका लागि सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ। तपाईहरूले आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। तपाईहरूले प्रशासनिक काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सरकारी वा प्रशासनिक कुनै पनि समस्यालाई हल गरेर अगाडि बढ्दाखेरि हजुरहरूलाई पनि राम्रो हुनेछ। विभिन्न भौतिक साधनहरू हजुरहरूले जुटाउन सक्नुहुन्छ। आफूले गरेका कामबाट हजुरहरूले प्रशस्त लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूले उद्योगी व्यापारी हुनुहुन्छ भने नराम्रो समय होइन, तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले अनावश्यक कुनै पनि आफूले वाद विवाद आदिबाट जोगिने प्रयास गर्नुपर्छ। भन्नुको मतलब सासाना कुरालाई लिएर अरूले तपाईहरूप्रति उल्टो खेद्न सक्छन्, यसमा तपाईहरूले कन्ट्रोल गर्नु राम्रो हुनेछ।
अल्छी गर्ने बानीलाई चटक्क त्यागेर अघि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरूले आज जति जागरुक हुनुहुन्छ, जति तपाईहरू चाहिँ आफ्ना कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ, त्यति नै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हुन त आज आर्थिक व्यवस्थापनका मुद्दाहरूलाई थाती राखेर तपाईहरू अगाडि बढ्ने होइन कि आर्थिक व्यवस्थापनका मुद्दाहरूलाई हल गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूका आम्दानीका कुनै पनि आय स्रोतहरूमा पहिलेदेखि समस्या परेको छ भने त्यसलाई सुधार गर्ने मौका हजुरहरूले पाउनुहुनेछ। हजुरहरूले पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा विशेष सक्रिय भएर अगाडि बढ्नु राम्रो हुन्छ। तपाईहरूले आफूले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। राजनैतिक र सामाजिक कुनै पनि समस्यालाई हल गरेर हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। वैदेशिक प्रयोजनका कुनै पनि कामधन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरूले जस्तै आफूले कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापारमा सक्रिय हुँदै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। नआत्तिनुहोला, तपाईहरू विद्यार्थी वर्गलाई पनि राम्रो समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम नील सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि हजुरहरू धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। विशेष रूपमा हजुरहरूले सुख प्राप्तिका लागि केही कदमहरू चाल्दै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले भूमि, वाहन र पैतृक धन सम्पत्तिसँग सम्बन्धित केही समस्या आदिलाई हल गर्न चाहनुहुन्छ भने तपाईहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफ्नो क्षेत्रमा राम्रो प्रभाव हजुरहरूले जमाउन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। साथीभाइ, इष्टमित्र आदिले हजुरहरूलाई सहयोग गर्न सक्छन्, तपाईहरू हिम्मतिलो बनेर काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। लामो समयदेखि पहिलेदेखि नबनेका अथवा पहिलेदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा केही दिलचस्पी राख्न सक्ने खालको समय पनि हो र व्यापारी वर्ग हुनुहुन्छ भने आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। कीर्तिमानी काम सम्पादन गर्ने मौका तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। विशिष्ट व्यक्तित्वहरूसँग हजुरहरूको भेटघाट हुन सक्छ, विशिष्ट व्यक्तित्वहरूसँग हजुरहरूको मित्रता बन्न सक्छ भन्ने खालको समय रहेको हो। नाम दाम इनाम कमाउने समय हजुरहरूका लागि रहेको छ। राजनीतिक प्रभाव हजुरहरूमा पर्न सक्छ भन्ने खालको समय रहन्छ। समाज सेवा गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। समाज सेवा गर्नेहरूले विभिन्न अवसर प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूको इज्जत र प्रतिष्ठामा वृद्धि हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले माया प्रेमको गाँठो कसिलो बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले स्वादिष्ट भोजन आदिको आनन्द पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि घरायसी कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले घर परिवारका सदस्यलाई ज्यादा सम्झाउनु पर्ने, बुझाउनु पर्ने यस्तो अवस्था आउन सक्नेछ। तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले बेलैमा काममा खट्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। भन्नुको मतलब तपाईहरूले बेलैमा काम बनाउने प्रयास गर्नु राम्रो हुनेछ। हजुरहरूले ध्वासे रङको अथवा पहेँलो रङको प्रयोग गर्नुभयो भने अथवा हल्का सेतो रङको प्रयोग गर्दाखेरि पनि राम्रो हुन्छ। यसरी अघि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ। तपाईहरू खुसी र सुखी बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहन्छ। तपाईहरू जति पनि समाजसेवी व्यक्ति हुनुहुन्छ, हजुरहरूले आत्तिन हुँदैन। तपाईहरूले आफूले खाएको खानपानले पनि एनर्जी प्राप्त भएको महसुस गर्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि आफू वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि आफू चाहिँ जस्तै अरूको सेवा गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि राम्रो समय हो। अग्रज महानुभावहरूबाट आशीर्वाद मिल्न सक्छ। घर घडेरी, जग्गा जमिन, भूमि, वाहन आदिका समस्यालाई हल गर्न चाहनेहरूका लागि राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवी महालक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले लाभ प्राप्तिका लागि विशेष सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज परोपकार आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। दाजुभाइ, इष्टमित्र, दिदी बहिनी आदिले दिएको सल्लाह र सुझावलाई पालना गर्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। परोपकार र धार्मिक क्षेत्रमा कतै सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूमा आफूमा ऊर्जा थपिन्छ। तपाईहरू अलिकति लगनशील सहनशील भनेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले चिताउँदै नचिताएका कुनै पनि काममा हजुरहरू सफल भनेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहन चाहिँ रहेको हो। अथवा चिताउँदै नचिताएका कुनै पनि काममा आफू सक्रिय रहनुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको हो। तपाईहरूले अरू व्यक्तिबाट केही साथ पाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले साथीभाइ, इष्टमित्र आदिका समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा हजुरहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूमा केही जिम्मेवारी बढ्न सक्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले आफूले चाहिँ आफ्ना शिरमा कुनै पनि बोझहरू बोक्नुपर्ने अवस्था आउन सक्छ, चाहे पारिवारिक होस् चाहे सामाजिक होस्। आफूमा केही तपाईहरूमा चाहिँ क्षमता छ भने त्यो क्षमता अनुसारको नेतृत्व हजुरहरूले प्राप्त गर्न सक्ने अधिक सम्भावना रहन्छ।
धर्म, संस्कृति, रीतिरिवाज आदिको पालन गर्दै समाजमा स्थापित संस्कारको जगेर्ना गर्ने काममा तपाईको अहम भूमिका रहन सक्छ कि भन्ने खालको समय रहेको हो। हजुरहरूले अग्रज महानुभावहरूका समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूका समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विशिष्ट व्यक्तिहरूले हजुरहरूलाई विशेष सहयोग गर्न सक्नुहुन्छ अथवा विशिष्ट व्यक्तिसँग हजुरहरूको हिमसिम रहन सक्छ भन्ने खालको समय रहेको छ। उपलब्धिमूलक काम हजुरहरूले गर्न सक्नुहुन्छ। उपलब्धिमूलक कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सम्मानित व्यक्तिहरूबाट सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा हजुरहरू सक्रिय भएर अगाडि बढ्दा विशेष राम्रो हुन्छ। हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रु वर्गका लागि नराम्रो समय होइन। तपाईहरूले जस्तै वैदेशिक कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि कुरा गर्दा आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय रहेको हो। आज पहेँलो रङको प्रयोग गर्दै अथवा हलुका ध्वासे ध्वासे रङको प्रयोग गर्दै अथवा निलो रङको प्रयोग गर्दै आफ्ना शिक्षा आदिमा तपाईहरू सक्रिय रहनुहुन्छ भने छात्र छात्रालाई नराम्रो समय होइन। तपाईहरूको स्वास्थ्यमा देखा परेका केही समस्यामा हल हुन सक्छ। प्रेमी प्रेमिकालाई नराम्रो समय होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे वा पहेँलो, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव कुलगुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तपाईहरूले विशेष सङ्कट व्यवस्थापनका लागि आफू सक्रिय रहनुपर्ने खालको दिन आज पनि रहेको छ। तपाईहरूले सानातिना कुनै पनि समस्यालाई सानोतिनो ठान्नु हुँदैन, त्यसलाई तुरन्त समाधानको बाटो खोज्नु नै हजुरहरूका लागि फाइदा हुनु हो। विशेष रूपमा आफूमा भएका कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। गोप्य रहस्य हजुरहरूले पत्ता लगाउन सक्ने खालको समय रहेको छ। आफूले पोलदेखि सोच्दै नसोचेका अथवा गर्न नभ्याएका कुनै पनि काममा खट्नुपर्ने अवस्था आउन सक्ने खालको समय रहेको छ। गोपनीय ढङ्गले कुनै पनि काम गर्नुपर्ने खालको समय हजुरहरूका लागि रहेको हो। आफूले सामान्य कुनै पनि काम धन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्छ भन्नुको मतलब थोरै लाभका लागि पनि आफूले ज्यादा काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। पहिलेदेखि आफूमा केही चुनौतीहरू देखिन सक्छ अथवा पहिलेदेखि कुनै पनि आफ्ना काममा ज्यादा प्रयत्न गर्नुपर्ने अवस्थाहरू आउन सक्छ भन्ने खालको समय रहेको हो। हुन त काम गर्दै जाँदा सकारात्मक सङ्केत पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सहयोगीहरूले अप्ठ्यारो परेको खण्डमा हजुरहरूलाई साथ सहयोग दिन सक्छन् भन्ने खालको समय रहेको छ। हजुरहरूमा केही चुनौतीहरू भए त्यो चुनौतीहरूलाई पार लगाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले हतार हतारमा कुनै पनि काम गर्नुभन्दा जानेर बुझेर अघि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। हतारमा काम गर्नुभयो भने चाहिँ तपाईहरुको काम बिग्रन सक्छ भन्ने यस्तो स्थिति रहेको हो। हजुरहरूमा केही न केही चुनौतीहरू चाहिँ आइपरिरहन सक्ने खालको समय पनि हो भने मानसिक तनाव सामान्य रूपमा हजुरहरूमा बढ्न सक्छ भन्ने खालको समय रहेको हो। भौतिक सामग्री आदिको प्रयोग गर्दा अथवा सवारी साधन आदिको प्रयोग गर्दा अथवा चलाउँदा आजको यो महत्त्वपूर्ण दिनमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। तपाईहरूले आफ्ना साथीभाइ आदिका समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। अथवा अरूको उद्धारार्थ हजुरहरू खर्ता खर्तै त्यतिकै समय व्यतीत हुन्छ भन्ने खालको समय रहेको हो। हलुका कालो कालो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय रहनुपर्छ अनि हजुरहरूलाई विशेष रूपमा राम्रो हुन्छ, हजुरहरूमा एनर्जी थपिन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। हतार हतारमा काम गर्दा कुनै पनि समस्याहरू तपाईहरूमा आएर चाहिँ कामलाई दोहोर्याउनु पर्ने, तेर्याउनु पर्ने अवस्था पनि आउन सक्ने खालको समय रहेको हो। हलुका कालो कालो रङको प्रयोग गरेर अगाडि बढ्ने विद्यार्थी वर्गलाई अथवा छात्र छात्रा आदिका लागि पनि राम्रो हुन सक्ने खालको सम्भावना रहन्छ। हुन त तपाईहरूले आफूले कतै शिक्षा क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने निलो अथवा हरियो रङको पनि प्रयोग गर्न सक्नुहुनेछ। तपाईहरू आफू स्वास्थ्यमा केही कमजोर हुनुहुन्छ अथवा स्वास्थ्य चिन्ताले हजुरहरूलाई सताइरहेको छ, समस्या छ भने स्वास्थ्य सुधारका लागि हजुरहरूले केही प्रयास, केही प्रयत्नहरू गर्नुहोला, राम्रो हुन सक्दछ। गृहिणी वर्गका लागि आफूले चालेका कदममा केही समस्याहरू उत्पन्न भएको महसुस हुन्छ। गृहिणी वर्गले बोलेका कुराहरूमा घर परिवारका सदस्यले अलिकति विपरीत केही न केही विचार राख्न सक्छन् भन्ने यस्तो प्रकारको समय रहेको हो। तामेलीमा परेका कुनै पनि कामहरूलाई अगाडि बढाउने विचार तपाईहरूमा आउला, तर पनि आफू सफल हुन अलिक गाह्रो पर्न सक्नेछ। प्रेमी प्रेमिकाका बीचमा केही समस्याहरू आउन सक्छ, जस्तै तपाईहरूका विचार नमिल्ने, कुरा नमिल्ने, अलिकति ज्यादा तपाईहरू सोचाइमा पर्न सक्ने यस्तो अवस्था रहन सक्छ। खेल क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्छ। चोटपटकबाट आजको दिनमा बस्नुहोला। वैदेशिक क्षेत्र सामान्य हो। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हलुका कालो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेव काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। तपाईहरूको भाग्यबल 40% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि हजुरहरू मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा विशेष समयमा कामहरू फत्ते गरेर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। हुन त विभिन्न समस्याहरूको समाधान गर्दै तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूमा भएका केही कमी कमजोरी आदिमा सुधार आउन सक्छ भन्ने खालको दिन रहेको छ। व्यवसायको सिलसिलामा कतै यात्रामा निस्कनु पर्ने अवस्थाहरू आउन सक्छ। जस्तै तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने यो स्थिति आउन सक्नेछ। धन आर्जन गर्नका लागि तपाईहरू ज्यादा सक्रिय रहनुपर्छ आफ्नो कार्यक्षेत्रमा। आफूले प्राप्त गरेको कुनै पनि चिजवस्तु आदिलाई अथवा धनलाई सही सुरक्षित राख्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको हो। आजको दिनमा आफूले बोलेका कुराहरू लागू गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्ने हुन्छ। तपाईहरूले धेरै ठुलो फाइदा जुटाउनका लागि अगाडि बढ्दा भएको चिजवस्तुहरू गुमाउनु पर्ने अवस्था पनि आउन सक्छ। त्यसैले जे छ त्यसैमा आफूले अलिकति सुख र सन्तोष मानेर अगाडि बढ्नुहोला। आफन्त साथीभाइ आदिका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले हौसला प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। मनपर्ने भौतिक साधन हजुरहरूले जोड्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आर्थिक सङ्कट हजुरहरूले टार्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले बोलेका कुराहरू लागू गर्न सक्ने खालको समय पनि रहेको छ। दम्पति बीचका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले पूर्ण निराश भइरहनु पर्ने खालको समय होइन। घर परिवार साथी भाइ नाता गोता आफन्त आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विशेष रूपमा प्रणय सम्बन्धमा केही सुधारको आभास तपाईहरूमा हुन सक्छ भन्ने खालको समय रहेको हो। जीवनसाथी आदिबाट साथ र सहयोगको महत्त्वपूर्ण अवसरहरू हजुरहरूले जुटाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विपरीत लिङ्गीप्रति हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। भौतिक सम्पत्तिद्वारा हजुरहरूलाई लाभ हुन सक्छ भन्ने खालको समय रहेको छ। सवारी साधन आदिको प्रयोग गर्दा हजुरहरूले अलि बढी ज्यादा आफूले होसियारीका साथमा अगाडि बढ्नुहोला। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले समयमा अलिकति कुराहरू बुझेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। दैनिक तपाईहरू जति पनि घरायसी काममा खट्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। तपाईहरूले भौतिक कुनै पनि चिजवस्तुहरू जोड्न सक्ने खालको समय पनि रहेको हो। सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। विशेष रूपमा त्यसरी अगाडि बढ्दा आफूमा केही न केही साहस, आँट, हिम्मत आदिमा वृद्धि हुन्छ भन्ने यस्तो स्थिति तपाईहरूका लागि रहनेछ। तपाईहरूले आत्तिन हुँदैन। दैनिक कामधन्दा आदिको थालनी गर्दा पश्चिम दिशातिरबाट अघि बढ्न सक्नुहुन्छ। तपाईहरू जति पनि आफूले चाहिँ जस्तै वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि काममा अगाडि बढिरहँदा नराम्रो खालको समय चाहिँ होइन। उद्योगी व्यापारी वर्गका लागि नराम्रो समय होइन। पशुपालन आदिका क्षेत्रमा हजुरहरू सक्रिय भएर अगाडि बढ्दा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय रहेको छ भने राजनीतिक सामाजिक काममा तपाईहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको समय रहेको हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देव शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्।